काठमाडौँमा हैजाका बिरामी भेटिएको तथ्य बाहिर आएसँगै यसले अब महामारीको रूप लिने त होइन, चिन्ताको विषय बनेको छ। तर यसबेला सतर्कताको विशेष आवश्यकता छ। हैजा एक व्यक्तिबाट अर्को व्यक्तिमा निकै छिटो सर्ने र ज्यानै लिन सक्ने जोखिम भएकाले पनि जनस्तरबाट सजग हुनु चिकित्सकको सुझाव छ। प्रत्येक वर्ष वर्षायाममा हैजाको जोखिम हुने गर्दछ। भिब्रियो कोलेरा नामक ब्याक्टेरिया मिसिएको पानी वा खाना खाँदा हैजा संक्रमण हुने गर्दछ। हैजा गराउने ब्याक्टेरिया प्राय फोहोर पानीको स्रोत, काँचो फलफूल, तरकारी लगायतमा हुने गर्दछ, जसका कारण मनसुनको समयमा पानी शुद्धिकरण गरेर पिउनु पर्ने, काँचो फलफूल सफा पानीमा राम्रोसँग पखालेर खानुपर्ने जस्ता कुरामा ध्यान दिन आवश्यक भएको चिकित्सक बताउँछन्।
कुनै पनि खानेकुरा वर्षायामको समयमा यदि हामीले अलिक सुरक्षित तरिकाले त्यो तयारी नगरेको खानेकुरा खाइयो भने त्यहाँबाट हैजा फैलिने, त्यहाँबाट टाइफाइडहरू फैलिने, त्यहाँबाट अनेक गिन्ती भाइरल हेपाटाइटिसको कुराहरू आउँछ, लेप्टोस्पाइरोसिस भन्ने रोग छ होइन, जुन पानीबाट नै सर्ने भयो, या अरू अनेक गिन्ती जुन थाहा नभएका रोगहरू छन् जसले ज्वरो निकाल्छ, जसले चाहिँ झाडा पखाला गराउँछ, त्यस्ता खालको रोगहरू चाहिँ यी यस्ता खानेकुरा र पानीबाट सर्छ है भन्ने मुख्य चाहिँ त्यो हो।
समयमा नै उपचार नगर्ने हो भने हैजाले स्वास्थ्य अवस्था गम्भीर बनाउने मात्र नभएर ज्यान समेत लिने गर्दछ। हैजाका लक्षणहरू: पखाला लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने, शरीरमा पानीको मात्रा कम हुने, थकाइ लाग्ने, मुख सुक्खा हुने, पिसाब कम लाग्ने। नेपालमा हैजाको विगत र वर्तमान। सरकारी रेकर्ड अनुसार नेपालमा हैजा पहिलो पटक सन् 1823मा देखा पर्यो। नेपालमा सबैभन्दा बढी महामारीको रूप सन् 2009। सन् 2009मा जाजरकोटमा हैजाको प्रकोप, 500 भन्दा बढीको मृत्यु। सन् 2014 रौतहटमा संक्रमण फैलिँदा 600 भन्दा बढी मानिस संक्रमित। 2079 असार 2 गते काठमाडौँ बागबजार बसोबास गर्ने एकै परिवारका दुईजनामा हैजाको संक्रमण पुष्टि। अहिले पुनः काठमाडौँ उपत्यकामा हैजा संक्रमित पुष्टि। हैजाबाट जोगिन के गर्ने? सरसफाइमा ध्यान दिने, राम्ररी पाकेको खानेकुरा मात्र खाने, बासी सडेगलेका खानेकुरा नखाने, तरकारी तथा फलफूल काँचै नखाने, राम्रोसँग पखालेर पकाएर मात्र खाने, पानी उमालेर अथवा शुद्धिकरण विधि प्रयोग गरेर मात्र पिउने, पखाला लागिरहेमा पुनर्जलीय झोल बनाएर खाने, स्तनपान गराइरहेको शिशुलाई पखाला लागेमा धेरै पटक स्तनपान गराउने, अत्याधिक ज्वरो आउने, दिशामा रगत देखिने, दिनमा 5 पटक भन्दा बढी पखाला लाग्ने जस्ता जटिल लक्षण देखिएमा तत्कालै स्वास्थ्य संस्थामा गएर उपचार गराउने। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।